बीरपाडा वुस्हु एकाडेमीको आयोजनामा आज नीपानीया कालपानी कम्युनिटी हलमा पहिलो मदारीहाट वुस्हु ट्रेनिङ क्याम्प 2025 को चौथो दिनको प्रशिक्षण सम्पन्न भयो। अलिपुरद्वार जिल्ला Wushu Association, Wushu Association of West Bengal अनि बेंगल ओलम्पिक अन्तर्गत बीरपाडा वुस्हु एकाडेमीले विद्यालयका विद्यार्थीहरूलाई कम मासिक शुल्कमा प्रशिक्षण दिँदै आइरहेको छ। गत 18 मईदेखि शुभारम्भ भएको वुस्हु प्रशिक्षण आगामी 24 मईको दिन पूर्ण समापन हुनेछ। आजको चौथो दिनको कार्यक्रममा कालपानी कम्युनिटी हलमा कुल 22 भन्दा अधिक प्रशिक्षार्थीहरूले भाग लिएका थिए भने प्राय सबै प्रशिक्षार्थीहरू स्कुलका छात्रहरू थिए। आजको कार्यक्रममा प्रशिक्षार्थीहरू लगायत अलिपुरद्वार वुस्हु एसोसिएसनका चेयरम्यान श्री अमित मगर, सचिव प्रताप छेत्री साथै आमन्त्रित अतिथिगणमा गोर्खा युवा संगठनका अध्यक्ष किस्मत प्रधान, सचिव कृष्ण छेत्री, कोष अध्यक्ष मञ्जय मगर, अरुण लामा आदि उपस्थित थिए। युवा समाजमा वुस्हु लगायत अन्य कुनै पनि प्रकारको खेलकुदको धेरै महत्व रहेको बारे अध्यक्ष अमित मगरले बताए। युवा युवतीहरूलाई गलत मार्गतिर जानदेखि बचाउनलाई कम मासिक शुल्कमा प्रशिक्षण दिँदै आइरहेको पनि थप बताए।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। हैन, हामी चाहिँ आउँदो दिनमा हाम्रो अलिपुरद्वार डिस्ट्रिक्टबाट चाहिँ जुन स्कुल गेमहरू सुरु हुनेवाला छ, त्यसको लागि हामीले चाहिँ नानीहरूलाई प्रिपेयरको लागि चाहिँ हामीले जुन 6 दिनको ट्रेनिङ क्याम्प त्यो चाहिँ स्टार्ट गरेको छ हामीले हैन। त्यसको तयारीको लागि अब आउँदो दिनमा जाँदो सालमा हाम्रो नानीहरूले पार्टिसिपेट गर्यो, कतिजना अगाडि बढ्यो, कतिजना स्टेटसम्म पुग्यो। हाम्रो मात्र एकजना नानी महावीर हाई स्कुलबाट ओमेगा खाडिया ऊ पार्टिसिपेट भएको थियो नेसनल गेममा सेलेक्ट भएर ऊ दिल्लीसम्म गएर नेसनल गेममा खेलेर आयो। हाम्रो अलिपुर डिस्ट्रिक्टबाट एउटा ब्रोन्ज आयो कुमारग्रामबाट होइन। तर आउँदो दिनमा त्यस्तै थुप्रो मेडलहरू हाम्रो यस क्षेत्रबाट मादारीहाट ब्लक क्षेत्रबाट आओस्, हाम्रो क्षेत्रको नानीहरू इम्प्रुभ भएर जाओस् भनेर चाहिँ त्यो उद्देश्यले चाहिँ हामीले यो जुन चाहिँ हाम्रो एक सप्ताहको जुन चाहिँ हामीले ट्रेनिङ क्याम्प गराएको छ, त्यही चिजहरू हामीले नानीहरूलाई सिकाउनुको लागि चाहिँ हामीले यो ट्रेनिङ क्याम्प चाहिँ हामीले गराएको।
नमस्ते, म प्रताप छेत्री। अनि हाम्रो यहाँ चाहिँ के छ भन्दा चाहिँ उसु गेम गऱ्यो भने तपाईँको उसु गेममा बेङ्गल ओलम्पिक खेल्नु पाइन्छ, अनि खेलो इन्डिया खेल्नु पाउँछ, अनि नेसनल खेल्नु पाउँछ, अनि इन्टरनेसनल पनि खेल्नु पाउँछ, एसियन गेम पनि खेल्नु पाउँछ, ओलम्पिक पनि खेल्नु पाउँछ। अनि हाम्रो गेममा चाहिँ के छ भन्दा चाहिँ उसुलाई नचिनेको छ, अब सबैले कराटे कराटे मात्रै भन्छ, उसु भन्दैन। हाम्रोमा धेरै अर्जुन एवार्ड छ, अरू हाम्रो गभर्मेन्ट मान्यता प्राप्त छ गेम। यो गेम गर्नु कारण चाहिँ गर्दा चाहिँ के हुन्छ भन्दा हामी बहुतको सपना हुन्छ, जति पनि हाम्रो स्पोर्ट्समा जो छ प्लेयरहरू छ तिनीहरूको हरेक सपना हुन्छ कि म ओलम्पिक गेम खेलौँ। हरेक जुन चाहिँ गेममा खेल्छन् तिनीहरूको सपना कि बेङ्गलोर यो म ओलम्पिक खेलौँ, एसियन खेल्नु पाऊँ। र जुन चाहिँ हाम्रो खेलको जरिया अगर कोही हामीसँग उसुमा जोड्यो भने चाहिँ उसुबाट तपाईँ बेङ्गल ओलम्पिक पनि खेल्नु पाउँछ, अनि एसियन गेम पनि खेल्नु पाउँछ, अनि ओलम्पिक गेम पनि खेल्नु पाउँछ, खेलो इन्डिया पनि खेल्नु पाउँछ। हाम्रो यहाँ अर्जुन एवार्ड पनि छ, यस्तो धेरै अर्जुन एवार्ड छ। अर्जुन एवार्ड जो मान्यता प्राप्त छ त्यसलाई मात्रै अर्जुन एवार्ड पाउँछ। यो कुरा सबै जति पनि स्पोर्ट्स गर्छ तिनीहरूलाई थाहै छ होला, यसको बारेमा हामीले बताउनु पर्दैन। र हामी अहिले यति चाहिँ भन्नु चाहन्छौँ, हाम्रो गेममा आयो भने बहुत कुछ खेल्नु पाउँछ। जस्तो जुन चाहिँ स्टुडेन्टहरूको सपना हुन्छ कि हामीले ट्रेनिङ जुन चाहिँ ट्रेनिङ क्याम्प जुन चाहिँ हामीले ट्रेनिङ जो दिन्छौँ, हाम्रो बीरपाडा हाई स्कुल जुन चाहिँ ग्राउन्ड छ त्यहाँ एभ्री सन्डे त्यहाँ हामीले ग्राउन्ड प्र्याक्टिस गराउँछौँ।
हामी ट्रेनिङ दिउँछ।
र 10 बजीदेखि लिएर 1 बजीसम्म हामी 3 घन्टाको प्र्याक्टिस दिन्छौँ, त्यहाँ यो प्र्याक्टिस गराउँछौँ। र हामीले फी पनि त्यस्तो साह्रो यो गरेको छैनौँ, किनकि हामी चाहन्छौँ, हाम्रो सोच छ कि सबैजना सिक्नु पाओस्, कोही वञ्चित नबसोस्। बहुतजनाको यस्तो हुन्छ कि पैसाले गर्दा धेरै खेल्नु पाउँदैन, भरेको सपना हुन्छ कि म पनि खेल्छु, म पनि गर्छु भन्ने सपना हुन्छ। र तिनीहरूले मेन चिज अर्जन आउँछ पैसा नै हो, पैसाले गर्दा सिक्नु पाउँदैन। र हामीहरू कम्ती पैसामा धेरै सिकाउन चाहन्छौँ र हामीले 50 रुपियाँ लिन्छौँ सन्डेको, एभ्री सन्डे, र त्यहाँ क्लास गराउँछौँ हामीहरू।
सबैजना आउनुहोस्, जति पनि स्पोर्ट्सको चाहिदा छ, खेल्न सिक्नु इच्छा छ तिनीहरूलाई हाम्रो यहाँ आउनुहोस्। हाम्रो ब्यानर लागिरहेको छ उसु कुम्फू भनेर, तिनीहरू त्यो ब्यानरमा हाम्रो कन्ट्याक्ट नम्बर छ, हाम्रो यहाँ पनि कन्ट्याक्ट नम्बर छ, हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र तपाईँहरू आउनुहोस् र सिक्नुहोस्। र गार्जेनलाई पनि भन्छु, अगर उसु गर्दा चाहिँ के हुन्छ भन्दा हामीहरूको उसु गर्दा चाहिँ नानीहरू मोबाइलसँग र ड्रग्स र नसासँग टाढो हुन्छ। यो त्यही लागि चाहिँ उसु र स्पोर्ट्स गर्नु जरुरी छ। हामी यो भनिदिउँ न गार्जेनहरूलाई पनि, एउटा मेसेज छ गार्जेनहरूलाई कि हामी यो भन्दिनँ कि उसु नै गर्नुपर्छ यस्तो छैन। तपाईँ रनिङ गर्नुहोस्, एथलिटमा जानुहोस्, आचार्य गर्नुहोस्, जुनै जति पनि छ गेम, फुटबल खेल्नुहोस्, त्यो पनि एउटा राम्रो हो गेम। र त्यो गऱ्यो भने चाहिँ के हुन्छ, नानीहरू नसा गर्नु पाउँदैन, नसा गर्ने मान्छेले यो गेम गर्नु पाउँदैन।
मैं सुहानी खलको बंदापानी चाईबासा लाइन की रहने वाली हूँ। सर मैं स्टार्ट की थी 2016 से स्टार्ट की थी, तो 2017-18 में मैं पुलिस गेम खेली हूँ, वहाँ पर भी जीती हूँ गोल्ड मेडल, उसमें स्कूटी भी मिला सर। उसके बाद मैं 18-19 में भी जीती हूँ पुलिस गेम, उसमें भी स्कूटी मिला सर मुझको। उसका थ्रू मुझको पहचान मिला सर एक, जो कि अपना गुरु है प्रताप छेत्री, अमित मंगर। फर्स्ट हम लोग ब्लॉक से स्टार्ट करके district level, state, national, Khelo India हम लोग खेल के आए हैं सर। 4 नेशनल खेल चुकी हूँ सर, खेलो इंडिया 3 बार खेल चुकी हूँ सर, स्टेट गेम 4 या 5 खेल चुकी हूँ सर। वाला दिन यही है सर कि मैं देश के लिए खेलूं,